हामीलाई त पिलर पिलर लगाइदिए अब।
अर्को नि गए।
बरु यो खेल एक घन्टाको लागि रद्द गरौँ। Catch out.
दया आङ्ग्रा क्याच आउट।
नेपाल र अमेरिका।
अनुभव त कहिल्यै नखेलेको चिज खेलाए भए पो उत्पात हुनु, सधैँ खेलिरहेको चिज हो।
पत्रकारहरूसँग पनि होइन, यसरी अझ फिल्म प्रमोसनको लागि अझ
पत्रकार र सेन्टी भाइरस टिमको चाहिँ यो तपाईँको सम्भवतै नेपालकै यो पहिलो गेम होला क्या यस्तो खालको गेम चाहिँ, तर एकदमै रोमाञ्चकारी भइरहेछ। पत्रकारज्यूहरू मध्येमा अहिले बलिङ गर्नेले पुरै ढुङ्गो खाएर यसरी खेल्दै हुनुहुन्छ, म जत्तिकै क्वालिटी रहेछ उहाँको। ठिक छ, रमाइलो भइरहेछ।
तपाईँ त ज्यान हेर्दा मुढै फाल्नु होला जस्तो छ ढुङ्गा भन्दा नि।
मुढो परिआयो भने फ्यालिन्छ,
मुढो पनि फालिन्छ है।
त्यत्तिकै खेल्ने कुरो भएन, परिआयो भने। हस्, धन्यवाद। हामी आफ्नो ठाउँमा छौँ, खेल रमाइलो हुन्छ।
नमस्कार, केन्द्रबिन्दु टिभीमा तपाईँलाई स्वागत छ। क्यामेराम्यान
भान्जा शुद्ध गयो अब हामीलाई त पिलर पिलर लगाइदिए अब।
अर्को नि गए।
तर खेल हो यही भन्न सकिँदैन।
त्यही हो।
म जान्छु।
100 कट्ला आश गरौँ।
म जान्छु अहिले।
100 कट्ला। कहाँ जित्छ 100 कट्ला?
दया दाइ गएको।
100 कट्ला कहाँ जित्छ?
अहिले 76 भएछ, 76 भएछ अब।
अनि 74 हो, 100मा 74 हो, कम के?
दुई विकेट 4 ओभर। हेर्दाखेरि त हाम्रो ठिकै छ पोजिसन, आत्तिनु पर्ने छैन। अब अरूतिर जस्तो एक दुई ओभरमै दुई तिनजना गइसकेको हामीले शून्य गरेका छौँ नि होइन।
लाइन बत्ती गएको हुनाले यो एकछिन गराउन पाइएन। झन्डै झन्डै रन आउट भएन, विचार गरेर खेल्नु होला। अहिलेसम्मको खेलको अवस्था देख्दा पत्रकारज्यूहरूमा एकदमै कुशल क्षमता देखिराखेको छु। कलाकारहरू काठमाडौँबाट आउँदा राष्ट्रिय खेलाडी जसरी आउने, ग्राउन्डमा चाहिँ जिरो। यो ग्राउन्डको एकदमै अनुभवी खेलाडी मानिएका कुमार कटेलज्यू आवेशमा आउनाले हिँडिसक्नु भएको छ, आउट भइसक्नु भएको छ। उहाँलाई क्याच आउटबाट निष्कासन गरिएको हो।
निष्कासनै भन्ने।
Catch out.
दया आङ्ग्रा क्याच आउट।
50 पनि नकट्ने अवस्था देखियो। यो 75 रन पनि नपुग्ला जस्तो देखियो। बरु यो खेल एक घन्टाको लागि रद्द गरौँ र अरू कलाकारहरू मगाउँ काठमाडौँबाट।
कुमार कटेल र तपाईँ जसलाई एकदमै आशा गरिएको
क्रिजमा आउनुहुने व्यक्तिको नाम अलि यहाँ आँखाले टुङ्ग्याउन सकिन टाढाबाट।
स्ट्राटेजी नै त्यही हो, हामी दुईजना देखिने मात्रै, प्लेइङ सेट अर्कै छ।
दाइ, अब बाहिर बसेर अरूले ब्याटिङ गरेको हेरिराख्दाखेरि आफूभित्र गएर ब्याटिङ गरिराख्दाखेरि फरक के हुँदो रहेछ?
होइन, ब्याटिङमा के हुन्छ भने भित्र चाहिँ बसेर गेम चेन्जको लागि ठुलो भूमिका हुन्छ।
जति एक्सपेक्टेसन गर्नुभएको थियो त्यो।
भित्र बसिरहँदाखेरि पनि गेम चेन्ज चाहिँ कसरी गर्ने हो भन्ने नै हुन्छ। मलाई लागेको चाहिँ जो मैदानमा हुन्छ उसलाई चाहिँ नै
सुनिल भण्डारी, विनोद भण्डारीको आफन्त हो, उहाँ आइसक्नु भएको छ।
स्ट्राटेजी बनाउने हो। तर बाहिर बसिसकेपछि चाहिँ एउटा केही चिज हुन्छ भने
सुनिल भण्डारी पहिलो रन एक रन लिन सफल हुनुभएको छ।
बाहिर चाहिँ ब्याट्सम्यानहरूलाई अब के भन्छ कुन स्ट्राटेजीले बढाउने भन्ने प्रेसर हुन्छ बाहिर बसेर चाहिँ।
मणिराम पोखरेल भन्नु केही छ?
फिल्ड भित्र हुँदा चाहिँ आफ्नै हातमा हुन्छ।
जस्तो तपाईँबाट चाहिँ टिमले अलिक बढी अपेक्षा गरेको देखिएको थियो आज
मणिराम पोखरेलज्यू केही भन्नु छ?
हो, अब त्यस्तै हुन्छ,
पछि त्यो मिट अलिक गर्न सक्नु भएन जस्तो लाग्यो क्या ब्याटिङमा चाहिँ।
गेममा त्यस्तै हो।
अब बलिङमा के छ तपाईँको योजना?
बलिङ त म गर्दिनँ, म विकेट किपर हो होइन, फिल्डिङ हाम्रो राम्रो हुन्छ। हेरौँ आजको हाम्रो टार्गेट चाहिँ नै
आज कलाकार टिमबाट यता मैले अलिकति ब्याटिङ चल्यो भने मेरो चल्ने देखेँ मैले।
130 जतिको सोच टार्गेट, 130 पुगिन्छ।
वाइट बल भएको छ। अघि त्यो पत्रकार थियो यहाँ यतापट्टिको भान्जा, ए कपाल नहुने भान्जा, तिमीले त्यो ढुङ्गो फ्याले कि बल फ्याले?
बनाएको मान्छे भएको कारणले
हो त्यही त भन्दैछु।
37
त्यसले गर्दाखेरि
आफैले आफैले ग्राउन्ड बनाएको
रन जोडिसकिएको छ कलाकार टिमले।
कताबाट चाहिँ बल गर्दा ब्याटिङ गर्दाखेरि चाहिँ हामी विनर हुन्छौँ भन्ने कुराको जनरल नलेज मलाई छ कि, त्यो भएको कारणले म स्ट्यान्ड बाई छु।
50 कटाएदेखि हुन्छु भनेको बेजतै हुने भयो। 4 विकेटको क्षतिमा 37 रन जोड्न सफल भएको छ Khinti virus team.
अहिले म आत्तिएको छु, तथापि नर्भस हुने चाहिँ पक्कै पनि भएको छु। यही हो।
Catch out, catch out.
छोड्नुपर्छ नि त्यति छोडिदिनुपर्छ नि उसले।
यो मणिराम पोखरेल आएपछि लोदर लागिहाल्छ, कामै छैन।
अब को?
39 रनमा 5 विकेट।
एलिस राई, सुप्रसिद्ध ब्याट्सम्यान एलिस राईको एन्ट्री भइरहेको छ। मणिराम पोखरेलको उही तालु मात्रै रहेछ, बुझ्यो। ल शुभकामना है भाइ, तिमी टिकेर खेल, म साथ दिन आउँछु।
नयाँ ब्याट्सम्यान।
गेटमा मानिसहरू आउने क्रम जारी भइसकेको छ। 100 रुपियाँ
तपाईँको अनुभव कस्तो रह्यो खेलको
बधाई छ
टिकट
अनुभव?
जस क्याच आउट भएर आउनु भएकोमा हामी आभारी छौँ टिमको तर्फबाट हजुरलाई।
लिएर यो खेलको मजा लिन सक्नुहुन्छ तपाईहरूले।
सजिलो बल आयो, हानेको आउट।
र श्रमदान गर्न सहयोग गर्न आउने महानुभावहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट।
बलै पुगेन, दमै पुगेन। छक्का हो हुनुपर्ने होइन, तर फिल्ड
छ यहाँ च्यारिटी म्याच
दिइरहनु भएको थियो अघि, खेल्दाखेरि कस्तो हुँदो रहेछ?
त्यो नमच्चिने पिङको 100 झड्का जस्तै हो के, उच्किने उच्किने मात्रै हो के होइन।
पनि भइरहेको छ। खिन्ती भाइरस चलचित्रका राष्ट्रिय कलाकारहरू र राष्ट्रिय पत्रकार टिमको म्याच भइरहेको छ।
तर म एउटा इनर्जी चाहिँ है फेरि अरूको लागि।
यस नआत्तिनु,
हामी बनाउँछौँ हाम्रो रङ्गशाला, गौतम बुद्ध
हामी गेम जित्छौँ।
39 हो, केही छैन।
अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सहयोगार्थ श्रमदान तथा आर्थिक सुन्तली फाउन्डेसन हार्दिक स्वागत गर्दछ।
हस्, धन्यवाद।
समृद्धि सम्भव छ।
करिब करिब आउट भइसकेको छ।
अन स्ट्राइक बस्नु भएको छ।
तपाईँको पालो कतिखेर?
एलिस राई ब्याटिङ गर्दै हुनुहुन्छ।
मेरो पालो अब यो पछि आउनेवालामा छ।
तयार हुनुहुन्छ?
ब्याटिङ गर्दा प्र्याङ्क गर्ने होइन नि, त्यहाँ जाम न।
कति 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 रन ल्याउने लक्ष्य राख्नु भएको छ आफूले?
ए एलिस,
कति रनको लक्ष्य राख्नु भएको छ
हामीले
नकुद नकुद।
तपाईँको आफ्नो?
मेरो रन त मैले थुप्रै लक्ष्य राखेको थियो, तर त्यो सम्भव होला जस्तो लागेन।
एलिस राई हात उठाइदिनु। यहाँ विद्यार्थी भाइ बहिनीहरूले एलिस राईलाई हेर्न चाहिरहेको छ।
लाइभ
एलिस राई यहाँ ब्याटिङ छोट छोट छोट। र सम्पूर्ण महानुभावहरूलाई धुर्मु सुन्तली फाउन्डेसन हार्दिक स्वागत गर्दछ। न्यानो स्वागत छ तपाईँहरूलाई।
ठिक छ ठिक छ ठिक छ ठिक छ। छैन ए के गर्छ अब? अघि अम्पायर अर्कै थियो, अहिले अर्कै छ। अघि हामीले एलबिडब्ल्यू एकपल्ट हुटिङ गर्यो, अर्को दिँदैन, फर्केको गर्दैन जोइन। त्यो बेला पढायो पढायो छैन भनेको त त्यही हो के। त्यो सङ्गमले ऊ हान्यो नि त, लाइभ हो सङ्गमले थ्रो गर्यो। अनि मलाई के भनेको थाहा छ क्याप्टेनले?
हेलो हेलो, स्वागत छ सम्पूर्ण।
चलचित्र पत्रकार क्याप्टेनले के भन्नु थाहा छ? सल्लाह गरेर भन्यो।
म यतै आइपुग, नखिचने ठाउँमा।
वाउ ठिक छ ठिक छ ठिक छ ठिक छ, तर भ्याउँछ केटा हो, भ्याउँथ्यो।
ए भाइ मणिराम बाहिर बसेर ठुला कुरा नगर, तेरो नि खेल हेरिसक्यौँ हामी।
के नाकले बोल्नु
अनि मैले बोल्नुहुन्न, पाँडेले मलाई मारिहाल्छ फेरि यहाँ।
के बल भयो? होइन बोल न, बोल बोल, स्पिकर नचाहिने मान्छे त बोल भइगयो।
ए थ्रो भयो, के हेर्छौ केटा हो? बा यार सबै पुरै स्टेडियम फर्किँदो रहेछ यार। यहाँ खुसी लाग्यो। तेरो माइक केही काम छैन, त बोल, म बोल्छु, ल बोल।
मणिराम पोखरेलको आवाज ठुलो छ थाहा छ हामीलाई, तर जायज बोल्न राम्रो बोल।
अलिअलि नराम्रो बोलेको मैले।
त्यहाँ सिका उहाँ टिममा छ हजुर। धेरै धेरै स्वागत छ।
ए छेलियो के छेलियो यहाँ, छेलिएर हाम्रो कति गइसक्यो
52 टोटल 53 रन, 5 विकेट।
भाइ? भाइ
अहिलेसम्म 7 ओभरको खेलमा 5 विकेट 53 रन।
अब त्यहाँ अगाडि ए यार अर्जुन त यहाँ नबस्नु, यहाँ देख्दैन क्या बन्डो, उता हिँड तपाईँ, माइक उता हिँड,
यो अब कलाकार र पत्रकारज्यूहरूको भइराखेको छ। यहाँ स्कोर बोर्ड
यताबाट लिँदा के फरक पर्छ? यो नदेखेर के नदेखेर उहाँ ओइ खोइ दिनेश खोइ, ओइ दुई भ्याउँछ।
दिनेश सिटौलाज्यू यसै गरी छोडिदिइरहनु होला।
सुनिल चौकै हान्ने हो, दिनु दिनु दिनु, चौकै दिनु।
30 आठ भित्र मात्रै बस्नु।
No ball, no ball, no ball. Empire यता हेर्न सके पो हेर्छ, ढुङ्गाले हानेर टेराको पखायो। राम्रो राम्रो राम्रो, छैन आउट, छैन आउट छैन। त्यहाँ मुक्ति सर हो एम्पायरमा भुँडी हेरेर भने डराउ। अस्ति यसै गरी एउटाले आउटको अपिल गरेको, फ्याट्टे हानिदिएको, 3 दिन उठेन त्यो। ऊ त्यो टक्ले भान्जा भएको नि ग्राउन्ड हिलो भएको त्यो हानु हानु।
हुँदैन हुँदैन हुँदैन।
क्याच क्याच, भएन भएन भएन, एक रन मात्रै लिने।
पहिल्यै दौडिनु पर्छ नि यार।
होइन, पुरै 38 भित्र मात्र बसे नि त।
अब यो क्याप्टेनज्यूले बाउनी कटाउँछ भन्ने कुरो आयो।
बाहुनी भनेको ठाउँको नाम
बाउनी बाउनी, मङ्गलबारे बाउनी।
मेरो मङ्गलबारे त
आमा समूहहरू हार्दिक स्वागत छ हजुरहरूलाई, हात माथि गराउँछ सबैले। ल आमा समूह, एउटी आमाले भने मानि ल, अरू अब आमाले।
Oh my God!
Sunil Bhandari, Alice Rai, धेरै धेरै धन्यवाद।
Sunil Bhandari टिकेर खेल्न रे।
राम्रो राम्रो राम्रो, यो टिकेर खेल्नु पर्छ, बिकेर खेल्नु हुँदैन।
तर काम छुटेको रे मलाई।
यहाँ हाम्रा कलाकार चारजना त बिके नै, दुईटाले यहाँ साथ जोगाइराखेका छन्।
त्यसो नम्बर दिएर आत्तिने फेरि।
म्याच फिक्सिङ गरेर खेल्ने यहाँ ठुलो कुरो गर्नुहुन्छ।
ठिक छ, ठिक छ मेरो भाइ, ठिक छ।
तर हाम्रो क्याप्टेनले अहिलेसम्म मलाई छिराउने, त्यहाँभित्र पठाउने योजनामै हुनुहुन्न उहाँ।
छ नौ ब्याट्सम्यान हो। अब केदार घिमिरे, के अरे अर्जुन घिमिरे नौ, तपाईँ दसौँमा हो।
म कति दसौँ होइन, म अगाडि नै हो।
अब पहिले नै गइसक्नुभयो तपाईँ अघि।
खोइ हाम्रो क्याप्टेन चाहिँ
यो लुगा धुने होइन नि त, त्यसले ब्याट बलै हिर्काउने।
डाइरेक्ट क्या, अब मेरो नि पाला आउँछ अघि।
मलाई हाम्रो क्याप्टेनले त्यो मुङ्ग्रोले लुगा धुने होइन बल हान्ने हो भन्नुभयो होइन।
ए
खेलाडीले कहिल्यै पानी मागे रेकर्ड छ, बेइज्जत नगर न। हेर उहाँ बुद्धि तामाङको कुदाइ गलत टिमतिर पानी लिएर जान्छ। यता हो नि हाम्रो, कहाँ यता लग्यो। म्याच फिक्सिङको शङ्का छ आज। आमा समूहहरू, सबै आमा समूहहरूलाई हार्दिक स्वागत छ। यता हेर्नु न ए आमाहरू, स्वागत छ भने बुढीमाउ। आज यो क्रिकेटको गेम हो। यहाँ सेन्टी भाइरस भन्ने चलचित्र फागुन 9 गतेदेखि फिल्म हल लाग्दैछ। बुढीमाउ हेर्ने गएर टिकस काटेर त्यहाँ, अनि त्यो टिकस काटेको आधी पैसा यही ग्राउन्ड बनाउन आउँछ उता र फिल्म हलबाट। त्यो पैसा दिने मान्छे पनि यहाँ गोविन्द साई र मनोज राठी यहीँ आएका छन्। अरू फिल्मको चाहिँ अलिक ढिला पेमेन्ट गरिदिन्छन्, यो फिल्मको त हलबाट उत्रिसकेपछि पैसा आइहाल्छ। त्यस्तो कुरो भएको छ। यहाँ ग्राउन्डमा पैसा चाहिएको छ नि त हामीलाई, त्यस्तो कुरो छ। अनि डिस्ट्रिब्युटरज्यूहरूले पनि एकदमै ध्यान दिएर यसलाई डिस्ट्रिब्युसन गरिदिनु भएको छ। एकचोटि यो चलचित्रका डिस्ट्रिब्युटर गोविन्द साई र मनोज राठी दाई, कस्तो मिला हेर्नु त, साई र दाई एकचोटि अगाडि आइदिनु कता हुनुहुन्छ? छैनन् बुढाहरू, भोक लागेको जस्तो छ, गए बाहिर। ए उता खिच। पत्रकार टिमको सन्दीप यो राम्रो खेल्ने खेलाडी हो, तर हाइड्रोसिलको बिरामी भएको कारणले आज के गर्छ यसले थाहा छैन। झुक्किएर ब्याटमा लाग्यो भने चौका छक्का हान्यो, नत्र पहिलो बलमै आउट हुने केटो हो भने होइन। अपिल गर्न पाइन्छ, अझ कराउन अपिल गर, आउट हो यो। अमृत अधिकारी हेल्प डेस्कमा आउनु हुन अनुरोध छ। अमृत अधिकारी श्रमदानको लागि यहाँ मान्छे आउनुभएको छ, हेल्प डेस्कमा आइदिनु होला।